कुनै कुनै बेला यसो एउटा खालको इन्स्ट्यान्ट फोका एउटा उठ्छ, त्यो उठ्यो। वितृष्णा एकातिर धेरै हदसम्म वितृष्णा थियो पोलिटिकल पार्टीहरूप्रति, त्यो वितृष्णा थियो र त्यसमा यही मैले अघि नै भने मादक व्यक्तित्व पनि थियो, कामुक वक्तृत्व पनि थियो, अथवा भाइस वर्षा, त्यो दुइटै थियो। त्यसको भरमा उहाँ टक्क एकचोटि त आयो। र होइन, त्यो नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने के हो र भने राष्ट्रिय स्वतन्त्र पार्टी माइनस रवि के हो फेरि? ल मलाई भनौँ, अहिले फेरि रवि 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 भन्नुपर्छ नि हामीले। रवि बाहेक के हो? रवि बाहेक के हो? राष्ट्रिय स्वतन्त्र पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी माइनस रवि भनेको के हो? ए बाबा, त्यो त यहाँ अहिले त्यो निर्वाचन आयोगमा दर्ता भएको कतिवटा पार्टीहरूमा पनि कतिवटा सेन्ट्रल कमिटी छ, के के छ के के छ। होइन, तपाईँहरू त पत्रकारिता गरेर हिँडेको मान्छे देख्नु भएको छ। बाबा भनौँ न मलाई, राष्ट्रिय स्वतन्त्र पार्टी माइनस रवि लामिछाने बाँकी के रहन्छ? केपी ओली ब्रान्डको अहिलेको अवस्था आजको मितिमा सायद नेकपा एमालेको इतिहासमा सबभन्दा अप्ठ्यारोमा तलको अवस्थामा पुगेको अवस्था चाहिँ होला एमाले आफैमा पनि। अब कारण चाहिँ यो अलि सेन्सिटिभ छ, संवेदनशील छ। कारण चाहिँ के हो भने एमाले भित्रकै अन्तरसङ्घर्ष। नर्मली कम्युनिस्ट पार्टीहरूमा के भएको देखिन्छ भने जसले आफूलाई कम्युनिस्ट भन्छ ती पार्टीहरूमा के भएको देखिन्छ भने सेकेन्ड म्यान बडो बलियो भएर आउने सम्भावना हुँदैन।